नमस्ते सबैजनालाई। आज चाहिँ हामी घुम्नु गएको मेरो नाना, मेरो तिम्मा राजाटार भन्ने ठाउँ, हाम्रै गाउँमा हाम्रै ठाउँमा घुम्न गएको हामी।
राजाटार होइन,
अनि हामी हाम्रो ड्रेस हेर्नु यहाँ।
हामी चाहिँ राम्रो लाग्छ,
राम्रो लागेको छौँ लुङ्गी लाएर। अनि त्यसपछि जाडो जाडो पनि छ होइन आज।
कोही त
अलि
अनि
कट्टु लगाएर
त्यही भएर आज हामी चाहिँ काम सकाएर घुम्न गएको साथीहरू। हामी अझ ऊ यहाँदेखि पनि अझै थपिन्छ थुप्रोजना, हामी थुप्रोजना छौँ।
यहाँ पर बाटोदेखि
अनि त्यसपछि अब कस्तो छ के छ भनेर चाहिँ भरे म तपाईँहरूलाई देखाउँछु है, यस्तो ठाउँ हो भनेर चाहिँ।
यस्तो ठाउँ हो भनेर होइन। यहाँ पनि देखिन्छ।
हेलो एभ्रिवान, ल हामी सबैजना भेला भएर गएको, सबैलाई देखाएँ। छजना हामी चाहिँ अब नाना, म, अर्को नाना, ऊ पर तिम्मा दुईजना गएको हामी चाहिँ राजाटार घुम्नुलाई साथीहरू।
आइएको नि भोलि त
आज चाहिँ घाम लागेको छ होइन।
घाम पनि लागेको छ, घाम लागेकोले घुम्नु पनि जाने, घुम्नु चाहिँ गएर हुन्छ यहाँ के के हराएको
म उता पनि देखाइदिन्छु। तिमी पनि यति क्यामेराम्यान त्यता
के भन्यो नाना त हँसाउँदै
त्यो मन चाहिँ छैन कोही, तर यहाँ के
दुईजना ऊ पर बसिरहेको दुईजना चाहिँ। ल अगाडि
हुन्छ त।
आउनु न त
यता चाहिँ घर बनाउँदै, घर बनाउँदै
लु आउनुभयो तपाईँहरू पनि।
राजाटार गएको
नाम राजाटार अरे तिमीहरूलाई देख न।
राजाटारकै रानी हुँदैछ।
ल यो चाहिँ घर बन्दैछ यताबाट चाहिँ होइन, हामीलाई पनि आउनु ल्याउनु है भन्नु।
यता चाहिँ घर बनाउने भाइ दाईहरू।
अब सम्झना बिर्सना सल ल ल
सबै बुढो कोडो भन्ने बेला भयो त।
ल हामी चाहिँ अब लाग्यौँ राजाटार भन्ने ठाउँ, हाम्रै ठाउँ है, हाम्रै गाउँ हाम्रै ठाउँ हो खासमा चाहिँ।
आँखा घामले पोलेर भएर के गर्नु त
आँखा चाहिँ घामले पोलेर सानो सानो भयो।
तर पनि
चिम्लिन चिम्लिन नाना नाना चिम्लिन चिम्लिन।
अनि सानो सिटी गएको दुईजना चाहिँ माथि आफ्नो आफ्नो ध्यानमा धुनमा छ।
आफ्नै धुन तालमा
मरेन नि, हेर कस्तो
धन्न मरेन
कोदो त मरेन छौ।
मजाले हेर, मरेन नि,
कोदोहरू त मर्दैन।
हप्पा मर्दैन।
ल
वर्षा माइली ऊ सबै झर्दैछ।
हेलो, अब हामी चाहिँ यहाँ आइपुग्यौँ है।
12 मास यो फल्नु पनि
यो चाहिँ देउराली भन्ने ठाउँ।
देउराली देउरालीको
ल हाम्रो ठाउँदेखि चाहिँ यसरी देखिन्छ तराईतिर।
कस्तो राम्रो ठाउँ है नि त्यो नि, यहाँ त नराख्ने
यो चाहिँ तल चाहिँ रोड है, रोड, यो चाहिँ रोड हो,
आज मात्रै यस्तो यहाँदेखि शुक्रबार शनिबार आउनुपर्छ।
नबनाउने है
यहाँदेखि गाडी तल कति कमिला जतिकै कोही उँधो जाँदैछ, कोही उकालो आउँदैछ, कमिला नि हेर्नुपर्छ।
यो चाहिँ रोड हो। यो चाहिँ हाम्रो ठाउँ
नाना। त्यो पहिला त्यो घर बनाएको जस्तो थियो जस्तो थियो
तिम्मा,
ए अन्त त्यो जङ्गलको थियो त्यो त।
कति मजा नि त त्यस्तो।
तिम्मा हौ नानाहरू, नाना हाम्रो तिम्मा।
हामी राजाटार जाँदै गरेको एकछिन घाम भएर यहाँ बरपिपलमा शीतल खाएको, हावा खाएको।
हामी चाहिँ राजाटार घुम्नुको लागि जाँदै गरेको ए साथीहरू। हावा खाएको यहाँ चाहिँ शीतल हावा खाएको।
तर हाम्रो यहाँ गाड पनि छ कुर्की।
तिम्मा हाम्रो तिम्मा तल बसिराख्नु भएको छ।
हामी चाहिँ सुर्की अरे।
यहाँ चाहिँ पुरा यो चाहिँ बरपिपल, यो पहिला यो ठाउँलाई चाहिँ देउराली भन्थ्यौँ हामी।
होइन त्यसो धान छैन भने धान त हरियो नै छ नि, पानी आएन भने कसरी रोप्यो त? हरियो त धान
पानी आएर कोही त
यो ठाउँ चाहिँ देउराली भन्छ कि, यो चाहिँ देउराली।
दाउ गरेको नि।
पहिला हामी बच्चामा हामी यहाँ के भन्छ अरे सोमबारको दिन उयो राख्थ्यौँ, पसल दोकान राख्थ्यौँ, अनि हामी चाहिँ यहाँ खान्थ्यौँ।
तल ऊ केन्द्रको खोर्सानी कति हरियो छ। 10 रुपियाँमा रोपेको बेचेको जस्तो।
कहाँ छ खोर्सानी?
हामी चाहिँ राजाटार घुम्नु जाने ग्रुपहरू, यो
खोर्सानी मात्रै
राजाटार घुम्नु जाने ग्रुपहरू है साथीहरू।
होइन, खोर्सानी मात्रै।
ए उसको घर त बोक्नु ठ्याङ्ग परेको छ नि त।
ऊ त्यो अदुवा त माथि छ नि, माथिको घरमा।
माथि पनि अदुवा यति खोर्सानी छ, त्यति अग्लो अदुवाको माथि माथि निस्किएको।
यता चाहिँ यस्तो देखिन्छ भ्यू, यता यस्तो देखिन्छ है साथीहरू।
300ले मात्रै अरे
300
हाम्रो टिममा
छैन त अरे। राम्रो पो छ कलर भएको के।
बहिनी, ए दुईजना नानाहरू पुरा गफ गर्दैछ
300 मात्रै भनेर के गर्नु?
हामी चाहिँ
नि।
पोल्ने पोल्नुपर्छ, खोर्सानीको मात्रै, खोर्सानी खानु पर्यो भनेर।
खोर्सानीको है, खानेकुराको मात्रै खालि खोर्सानी फल्नु त फल्यो, 300 रुपियाँ आफ्नो छैन भन्दै गरेको नि त्यो चाहिँ।
यहाँदेखि यता उता रमित हेर्दै बसेको है हामी चाहिँ साथीहरू।
धनकुटा भेडेटार जस्तो छ बाटो चाहिँ, तर यत्तिको पातलो बाटो पातलो छैन।
यता चाहिँ तराई देखिन्छ यहाँदेखि।
त भेडेटारको
खोइ हेर्दा नि रोटी घुमेर यस्तो नि सानो सानो खोइ त।
यहीँबाट टर्निङ त। हो।
अब यो पुल यो सिमेन्ट ढलाउँछ क्या त्यो यस्तो पुल।
हामी चाहिँ लाग्यौँ है साथीहरू, बिस्तारै।
फेरि
अब हाम्रो टिम लाग्यो, ल लाग्यो है हाम्रो टिम।
बाँस बेचेको
तर लाइनले गर्दा सबै पुठा मात्रै बाँस।
टिम आउनुहोस्।
कहाँ गएको हिजो आगो देखियो अरे कान्ति माइली।
त्यो पराउमा उमाथि यता आउने पुलमा आगो कि
आगो गुडु देखियो अरे भने।
हाम्रो बाटोमा
उयो पासिबे ला पासिबे सम्झिल क्या।
अँ हो कि
हो त्यस्तै के आगो चाहिँ
आगो
ल यहाँदेखि चाहिँ यसरी भ्यू देखिन्छ है।
पाले डाँडा भने कुन कुवामा ए जानुपर्ने क्या हो।
तिर होइन, भोलिदेखि तिर तिर आफ्नो आफ्नो तालमा जानुपर्ने।
अनि तिर त
तिर भनेको घर घर
तिर नभने
तिर
छोडेर आफ्नो अर्काको
आफ्नो आफ्नो तालमा जानुपर्ने।
तिर नभने
भोलिदेखि माइती घरमा त हाँस्दै बसेको, आफ्नो घरमा त रुँदै जानुपर्ने।
आफ्नो चाहिँ फेरि त्यो हाँस्दा हाँस्दा अब आफ्नो घरमा त फेरि
अनि
आफ्नो घरमा त
बिमार भएर मात्रै
मन कति होइन।
माइती घर आउनुलाई कम त हतार हतार हुँदैन जस्तो काम पनि।
मान्छ छ नि, काम पनि बिमार पनि उस्तै क्या हो।
तर म
आफ्नो घरमा जाँदाखेरि त अनुहार त भुइँमै।
चाहिँ माइत छेउमै बसेको छु र
अब
कुनु त सजिलो
तर के गर्नु र, अब माइती छेउमा बस्नु पनि गाह्रो भयो नि।
गाह्रै छ, गाह्रो छ।
गाह्रो छ,
कहिलेकाहीँ हामी आउनेलाई मात्रै तिज हुन्छ सधैँभरि।
त्यही भन्नेलाई त नउनी हौ, नमजा नि।
नआइकन बस्नु पाइँदैन जति।
तिमीलाई राम्रो छ।
नमजा भन्छ।
अघि रातिको होला नि आगो देखाउँदै।
ए आगो देख, खोइ कोकोहरूलाई पनि देखाइस्?
कोकुडी त लाइभै हेऱ्यो नि हिजो। ऊ हाम्रो कोकु त अनि साँच्चीकै हेरेको नि त।
लाइभ नै हेरेको? मलाई त अहिले पनि उठाउँदैछ, म त अल्छी लाग्यो।
मलाई चाहिँ खाली खुट्टा चप्पल डुलाएर राति सुती गएको त्यो के एकचोटि तिमीले त्यो तल चपेटीमा रमेश घरदेखि ठेल्दै लिएको पारा मलाई त त्यसो पारेको।
त्यसो गर्यो?
चप्पल बिना जाऊ कि हाले हाले भन्दैले हाल्यो नि।
ए
छोरीले
त्यो काँटी हानेको छ त्यस्तै चप्पल बिना पो लिएर।
यहाँ न बहिनी, यहाँ छाता।
कहिले त ऊ पो हुन्छ नै सर पनि।
यसले मलाई पनि उठाउँदै थियो, तर म त उठिनँ
रक्षालाई पनि फोन गर्यो, उठाएन होला कि।
म चाहिँ शिखाको मोबाइल हेर्दै थिएँ अरे कि, हेर्दै थिएँ अरे, उही सुटी गरेर
होला नि।
म त सुती त गएको थिएँ, अन्त उठाएको यसले 10 बजीमै सुती गएको म।
डुब्दै मारा खोइ बिहान सुटी गएर
म पनि त
अब कति निना लाग्नु त राम्रो होइन, म बेसी होला।
त्यतिखेर चाहिँ फेरि मनिषा काबर चाहिँ भात पस्काउँदै थियो अरे।
हिजो उयो के अरे
अझ कति निना लाग्छ त
हिजो चाहिँ गलेछ।
थाकेको थियो, गलेको थियो र सुतेँ म पनि। यसले उठाउँदै थियो, मलाई थाहा थियो।
आन्टी उठाएन, आन्टी उठेन, नउठ्ने अरे भन्यो यसले।
म त उठिनँ है भनेर सुतेँ। राजाटार भन्ने ठाउँ पनि
पर हाम्रोमा पनि
अब चाहिँ छुनु आँट्यो क्या भन्छ माइली चाहिँ, सनिता चाहिँ हाँस्छ कि।
टाढै छ। ल अब हामी चाहिँ पुग्नु पुग्नु आँट्यौँ होला होइन अब नि नानी,
अब एक टर्निङ छ, ए दुई टर्निङ छ।
छ नि हो बढी छ।
मलाई दिएको भएको
पुग्नु पुग्नु आँट्यो। ऊ पर हाम्रो आमाहरू गफ गर्दै आफ्नै तालमा, हाम्रो आमाहरू गफ गर्दै गर्दै, हाम्रो नाना यहाँ चाहिँ नाना
हो त नि, नानी हामी कहाँ जाँदैछौँ क्या गर्ने भन्ने बेला
यहाँ अब हामी यसो घुम्नुलाई माइत आएको, हावा खानुलाई जाँदै गरेको घुम्दै।
माइती आएको थियो। मेरो कानमा माला थाक्यो पनि भन्छ।
अन्त चाहिँ यस्तो यो बाटो हामी जाँदै गरेको, यता यस्तो छ, यता चाहिँ कुचै कुचो।
यस्तो छ, कुचै कुचो बार।
यहाँको ऊ भनेको चाहिँ यहाँको चिया बगान हो यो चाहिँ,
यही हो अलिअलि, यही हो चिया बगान।
हाम्रो चिया पकाउने त्यसले नै पैसा आउने,
चिया बगानै हो यो।
फिक्कल कन्याम कन्याम फिक्कलतिर चिया आउँछ भने
यहाँको पैसा नै यही हो, यहाँको आय स्रोत नै यही हो है।
पैसा आउने, जाने पनि यही हो, आउने पनि जाने।
कुचो नै, तर खोइ कुचो पनि राम्रो बिक्री छैन।
2 बजे पर अन्त
कसले बारेको? अब हामी चाहिँ राजाटार, हाम्रै गाउँठाउँको राजाटार भन्ने ठाउँमा पुग्नु आँट्यौँ है। लगभग पुग्यौँ भन्दा पनि हुन्छ होला नि। अब
च्यान्दार भन्छ नाना होइन, नाना कुन पो
गोपालले हेर्दैछ है।
च्याठा मलाई चिन्नु पनि पऱ्यो नि, को को आउँछ आउँछ।
च्यान्दार भन्छ
त्यहाँ
यो नि च्यान्दार राम के पोखरी अरे, राजा पोखरी अरे,
राजाटार हौ,
राजा साँच्चीकै पनि अलिक अर्कै अर्कै नबोली
ए राजा त
नामै राजाटार। ल यहाँदेखि चाहिँ अब यस्तो भ्यूहरू देखिन्छ साथीहरू।
उँधो देखिन्छ दमक उर्लाबारी।
दमक, उल्लाबारी, मधुमला,
यता हेर्न सक्नुहुन्छ उहाँ
को मान्छे छैन बनाएको त
इटरी देखिन्छ,
अब यसो जानुपर्छ नि त रोटेर हेर्नु।
यस्तो देखिन्छ है साथीहरू। अब राजाटार भन्ने ठाउँ चाहिँ यो बनिँदै गरेको, भर्खरै बनिँदै गरेको ठाउँ अरे है यो चाहिँ।
ए कलर आज फुल आएछ अस्ति लागेको थिएन।
हामी पनि हेर्न आएको यहाँ।
यता हुँदाखेरि
पहिले त यस्तो थिएन, यस्तो बनिएछ ठाउँ। यो चाहिँ कसको घर पो? यो हो मुनि पो परेछ त राजाटार भन्ने ठाउँ। हेर्नु यहाँ भर्खरै बनिँदैछ के साथीहरू, हामी चाहिँ हेर्नु आएको। तलतिर चाहिँ भ्यू हेर्नु कति राम्रो छ, तलतिर सबै ठाउँ देखिन्छ यहाँदेखि चाहिँ के। हेर्नु पनि साथीहरू तपाईँहरूले, यस्तो ठाउँ छ, शीतल हुन्छ।
झन्डा त्यहाँबाट झन्डी डाँडा पनि देखिन्छ। उता झन्डी डाँडा
डाँडाबाट उपल्लो घरदेखि
जाउँ।
बनाउनु बाँकी रहेछ माथि।
जाउँ जाउँ जाउँ।
शीतल हावा आउँछ र नि।
कोपा चाहिँ के बाँदरहरू जस्तो
लु हिँड्नु, ल हिँड्दै हुन्छ। राजाटार भन्ने ठाउँमा पुगियो। ल अगाडि हिँड्नु तपाईँहरू एकछिन पहिले।
छिटो आउनु।
यता जानु, माथिदेखि जानु होला नि नानाहरू।
कोको पनि छिटो जानु।
छिटो हिँड्नु लु। ल हाम्रो टिमलाई जानु हुँदैछ।
कोको
कहाँ भइसी तिमी? ए यहाँको त्यो कुहरू बनाउनेहरू।
ऊ भयो फुर्की गएकोपट्टि।
फुर्की गएकोपट्टि हिँड्नु न।
भिडियोमा मात्रै राम्रो देख्छ, अलिक बनाइसकेको छैन।
बनाइसकेको छैन, त्यही त सुड्यालाई। ल है साथीहरू, हाम्रो ठाउँको राजाटार भन्ने ठाउँमा आयो हे। हामी चाहिँ सबैजना मिलेर, नानाहरू तिम्माहरू सबैजना मिलेर आयौँ हामी चाहिँ। यस्तो छ यहाँको भ्यू चाहिँ।
यो चाहिँ जाक्नु ऊ भयो।
माथिल्लो बाटो।
यो जाक्नुपर्छ कि यतिकै यो
के? जाक्छ होला नि, जाक्नुपर्छ होला नि। के? ए ल, हाम्रो यो नयाँ ठाउँ, नयाँ ठाउँ है, तपाईँहरूलाई यहाँ यसो देखाउँदै गरेको। यहाँ चाहिँ बाँस रहेछ, बाँसको यो बनाएको होइन साथीहरू।
सबै उतोबाट लग्यो।
हेर्नुहोस् न, हेर्नुहोस् न, पसेर हेर्नु हुँदैछ यहाँ, पसेर हेर्नु हुँदैछ यहाँ चाहिँ।
उतापट्टितिर।
मार्बलसँगको बनाएको छ, तिमीहरूले बसेर हेर्नुभएको है। यहाँ पनि यस्तो बनाएको रहेछ। ए हाम्रो तिम्माले चाहिँ केरा पनि बोक्नु, पोरा पनि बोक्नु रहेछ, खाजा खाजा अरे। यहाँ चाहिँ बाँस रहेछ है, एट्याच बाथरुम बनाएको रहेछ क्या। यो त जहिले मेरो भिडियोमा निस्किन्छ। राजाटार भन्ने ठाउँ यो चाहिँ। ल हामी चाहिँ घुम्न आएकै आफ्नै ठाउँतिर, आफ्नै गाउँतिर, आफ्नै ठाउँतिर यसरी घुम्न आएको हामी चाहिँ। उता ल ए नाना पानी पिउनु न, नाना पानी पिउनु हुँदैछ। मलाई थाहा थियो नि त नानाले पानी पिउनुहुन्छ भने। नाना चाहिँ खतै पानी पिइदिनु भयो। हँ? कुन त यस्तो छ यहाँ, यस्तो छ। ल राजाटार, रानीटार त छैन, राजाटार चाहिँ रहेछ। ल यस्तो छ है, यस्तो छ साथीहरू। यो चाहिँ मान्छे सुत्दो रहेछ, मान्छे सुत्दो रहेछ स्ट्यान्ड बनाएर। ल
पुलमा चल्नु, पुलमा।
नाना
खोला पनि हेर्नु नि, खोला भुइँतिर, भुइँ खोलाले बगाउला नि अहिले।
यो चाहिँ यहाँ चाहिँ पुल रहेछ है साथीहरू, पुल यसरी उयो गर्ने पुल एकदम राम्रो बनाएको रहेछ। यस जे होस् यहाँ चाहिँ खोला, यहाँ चाहिँ त्यो यो उ हेर्न, त्यहाँ चाहिँ यो बनाइरहेको छ है, ऊ त्यहाँ ढुङ्गा।
तल कुवा पनि छ नि।
ए यस्तो छ है यहाँको राजाटार भन्ने ठाउँ चाहिँ भर्खरै भर्खरै बन्दै गरेको। यो यता सिन पनि देखाउनु पर्यो। ल यता सिन पनि हेर्नु, भर्खरै भर्खरै बन्दै गरेको ठाउँ हो यो। यस्तो छ ठाउँ, यहाँको ठाउँ। तपाईँहरू घुम्न चाहनुहुन्छ भने आउनुहोला हाम्रो ठाउँमा। ल हाम्रो ठाउँ यस्तो छ। यता हेर्नु हुँदैछ यहाँ यता हो। अब अझै जानुपर्छ नि।
खोइ कहाँ झन्डी डाँडा?
पर पल्लो।
ओ कति राम्रो देखिएको।
त्यो पनि दामी भएको त, गएको पनि छौँ अहिलेसम्म।
झन्डी डाँडा। दब छैन।
अस्ति त एकचोटि गएको।
ल झन्डी डाँडा। ल अब कहाँ जानु?
भरे हेर्दै हेर्दै जाउँला।
झन्डी डाँडा अरे।
ल माथि चढ्नु, कहाँदेखि जानु?
माथि माथि चढ्ने रे।
लु हिँड्नु नाना,
कतादेखि चढ्ने?
दुईजना चाहिँ कता गयो?
लु हिँड्नु नाना।
माथि।
ल आजको दिन चाहिँ घुमेरै बित्यो। हाम्रो दुईजना आमाहरू अहिले एकछिनमा आउनुहुन्छ।
आफ्नै घर भिडियोमा बोलेर
यस्तो यस ठाउँ पनि यस्तो पनि बनाएको र बसेर खाने ठाउँ, छाप्रोहरू
माथिकोमा होस्। त्यो खालको
छाप्रोहरू बनाएको रहेछ, क्याबिन।
अब गयो माथि।
अब हामी चाहिँ माथितिर जाँदैछौँ साथीहरू, माथि त्यो चढ्दैछौँ है, सिँढी चढेको हामी चाहिँ।
अब हामी लागेको सिँढी चढेको।
ल सिँढी
ऊ बनाएको होइन खिम
घरबारी
सिँढी चढ्दैछ, सिँढी सिँढी चढ्दैछ है सिँढी। ल म नि चढ्दैछु दिदीहरूसँगै सिँढी।
कहाँ हेरेको भनेको त
त्यो त गएको छैन नि।
त्यो त ऊ मिनारको घरको चियानको मुनि पो त।
ल को त देखेँ।
खै यो के गर्ने ठाउँ
ए यहाँ माथि प्लाइ लगाउने रहेछ।
कति मिठो हावा आउँछ होला।
उसको धनीहरू चाहिँ कहाँ छ, पस्नु हुने कि नहुने हो?
हो नि त।
यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ है। ल है राजाटार भन्ने ठाउँ। ल ल ल राजाटार भन्ने ठाउँ हेर्नु है साथी, यहाँदेखि चाहिँ सबै ठाउँ देखिन्छ, भ्यू देखिरहेछ।
को मान्छेहरू छ खोइ पर परेर
पानी भर्नेहरू नि हौ।
हाम्रो नानाहरू हेरिराख्नु हुँदैछ।
पानी पर्ने यताउताको हुन्छ नि।
यता हेर्नु है नाना, यता नाना। लु यहाँ नानाहरू, यहाँ हाम्रो तिम्माहरू यता हेर्नु रहेछ।
हेर्दैछु नि यसरी।
आज हाम्रो तिम्माहरू पनि कम त घुम्नै आउनुभयो फुर्तीसँगले।
घुम्नु त आएको त्यतिकै यहाँ बस्नुपर्छ।
कति मिठो हावा आउँदैछ नि।
गाउँमा किन भत्किँदैन।
अब यहाँ बसेर केरा खाउँ, तिम्माले बोकिदिनु भएको केरा छ नि, हाँसौँ है।
हाँस्दा पनि आँखा त सानो।
कस्तो राम्रो, कति राम्रो।
को फोटो खिच्नु भएको?
यता
कहिले मरिन्छ कहिले
जन्मेपछि मर्नै पर्ने हो, होस् न त नि। लु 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 हिँड्नु जाउँ, लु जाउँ सबैजना।
कति फलेको कि फुलेको कि त्यो के
हामी यतिजना चाहिँ घुम्न आएको है आज, तिमीहरू, नानाहरू, नानाको छोरी यो चाहिँ।
कटुस नै फल्दैछ। जाउँ अब जाउँ।
लु जाउँ घर, अब जाउँ।
जाउँ जाउँ।
कुन घर पुगेन? यो घर पुगेन रे। यता नाना, यता।
ए उहाँ अरे
ल पुगौँ न त, घुमौँ न त। ल
त्यसलाई त
जाँड खानु पाइएन, जाँड खानु पाइएन अरे। अँ त अनि फेरि फेरि यस्तो मौका मिल्दैन त।
आउनु पाइँदैन।
नाना पनि फेरि फेरि आएको, म पनि आएँ। हिँड्नु नाना, लु।
दिदी बहिनी भेटिहाल्नु त
अँ नाना हिँड्नु हिँड्नु, तिमीमा लु हिँड्नु।
हिँडेको।
ल अघि अघि हाम्रो नानाहरू तिमीहरू, म चाहिँ पछि पछि भिडियो बनाउँदैछु साथीहरू। अब हामी चाहिँ फर्केको। आजको दिन चाहिँ आज यसरी घुमेरै बित्यो हाम्रो, रमाइलोसँगले बित्दैछ है साथीहरू।
अब पछि अब एकचोटि फेरि अब यो अब
अब पछि आउनुपर्छ। यस्तो ठाउँ छ है। ल ठाउँ चाहिँ यस्तो छ साथीहरू। ठाउँ यस्तो छ। त्यो घर पनि हेर्नुहुन्छ अरे। यस्तो छ हामी घुम्न आउने ठाउँ। यहाँ चाहिँ सानो पोखरी रहेछ। यहाँ पोखरीमा चाहिँ एउटा बकुल्ला पनि छ। राजाटार भन्ने ठाउँ चाहिँ राम्रो बनाइरहनु भएको रहेछ। फिनिसिङ चाहिँ भएको छैन रहेछ होइन। ल तपाईँहरू यसरी यतातिर घुम्न आउनु होला साथीहरू, हाम्रो ठाउँतिर यसरी घुम्न आउनुभयो भने हेर्नु पाउनुहुनेछ ठाउँ। ल
कसले बनाउने सानो बनाउन पर्ने नि खै त।
हेर्नु
यो राम्रो छ नि।
हुन्छ होला नि।
भित्र चाहिँ सिमेन्ट ओछाएको छ होला।
यस्तै घर बनाउन कुन अब को विदेशी बाबु स्वदेशी घरको।
छाता, यसको छाता छ नाना, तिम्रो हाम्रो छाता। ल हामी चाहिँ फर्क्यौँ साथीहरू, राजाटार हाम्रो ठाउँदेखि हामी चाहिँ फर्क्यौँ। अझ अब हामी कहाँ जान्छौँ थाहा छैन। हाम्रो यो टोली चाहिँ, आमाहरूसँगको यो टोली चाहिँ अब हामी कहाँ पुग्छौँ भन्ने कुरो चाहिँ थाहा छैन है साथीहरू। ल हामी फर्किँदैछौँ, यसरी फर्किँदैछौँ। आमाहरूसँग घुम्न आएको यहाँ आज हामी। लु हिँड्नु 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 जाउँ, पर पनि समयमा पुऱ्याउनु पर्छ, के थाहा। नाना अनि ए लु न त अनि जा, म तँलाई भक्कु खुवाउँछु। लु जा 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 लिएर आए। मेरो पर्स छ, मोबाइलबाट भन्दा पनि पर्समै छ पैसा, लिएर आइहाल्छ अरे बहिनीले। ल अन्त ल सबैजना। त्यो मैले निकालिनँ त अहिले भर्खरै, तेरो भिडियो सबै कसले हेर्छ, फेरि मैले काटिदिएँ। अब हामी फर्किसक्यौँ राजाटारदेखि। अब हामी चाहिँ रानीटार जानु पर्ला। हामी फर्क्यौँ है साथीहरू। ल फेरि एकचोटि एक झलक देखाइदिन्छु तपाईँहरूलाई राजाटारको यो भ्यू नयाँ। अनि नानी जन्मेपछि त मोटो हुन्छ। ल हामी चाहिँ फर्क्यौँ, अब फर्क्यौँ। ल यहाँदेखि चाहिँ यसरी भ्यू देखिन्छ है। गाडी आउँदै हुन्छ हाम्रो तिमीहरू। बाटो राम्रै छ तर हामी चाहिँ सर्टकट बाटो छिरेको कि साथीहरू। यस्तो कुदो चाहिँ यस्तो देखिन्छ। त्यो चाहिँ उलाबारी विराट, उलाबारी दमक मधुमला हो यो चाहिँ है साथीहरू। यता चाहिँ अब नानाहरू अघि अघि हेर्दै हुनुहुन्छ। ल फाइनली अब चाहिँ हामी आइपुग्यौँ है झन्डी डाँडा भन्ने ठाउँ। झन्डी डाँडा भन्ने ठाउँ आइपुग्यो। राजाटारदेखि डुल्दै डुल्दै झन्डी डाँडा भन्ने ठाउँ आइपुग्यो है। आज चाहिँ हाम्रो घुमघाम गर्ने हाम्रो के अरे दिन, घुमघाम गर्ने दिन हाम्रो आज चाहिँ साथीहरू। यहाँकै हामी मान्छे भए पनि यसो चेलीहरू कहिलेकाहीँ भेट हुँदाखेरि रमाइलो गर्दै घुम्ने चलन छ हाम्रो चाहिँ। झन्डी डाँडा चाहिँ यो है। अब पुग्न आँट्यो झन्डी डाँडा। अब हुस्सेले कुहिरोले पुरा हुस्सेले यहाँ डिस्टर्ब गर्यो, तर पनि केही छैन, ठिक छ यतिको। तराईतिर अहिले अब गर्मीले फत्र्याक फत्र्याक हुँदैन मान्छेहरू, हाम्रो ठाउँतिर यस्तो शीतल छ हुस्से लागेर। हाम्रो तिम्माहरू आउनु हुँदैछ उता। तिम्मा भनेको चाहिँ ठुलो मम्मीहरू आउनुहुँदैछ।
घाँस कटाइ।
हाम्रो दाजुले घाँस काट्नु हुँदैछ। ल गाह्रो छ हौ झन्डी डाँडा। झन्डी डाँडा है, झन्डी डाँडा। कहाँ पस्नु पनि, कुनमा पसेर खानु? हँ, माथिल्लोमा दाजुहरूकोमा। अब यहाँ चाहिँ कहाँ खाजा खाने भन्ने सल्लाह हुँदैछ कि साथीहरू। अनि अब हाम्रै आफ्नै दाईहरूको यो के भन्छ अरे होटल हो नि त। अनि अब त्यहाँ बसेर खाने भन्नुहुँदैछ नानाहरूले। त्यहीँ बसेर खाने हो। ल यो चाहिँ झन्डी डाँडामा चाहिँ मान्छेहरू यसरी घुम्न आउँछ है साथीहरू। हिँड्दा हिँड्दा थाक्यो। टर्नीमा त भरे मात्रै बस्छ, किनभने देखिँदै त छैन केही पनि।
गफ गर्दै हिँडेको नि। उता चाहिँ हाम्रो नानाहरू पर, हाम्रो दिमा त पर। ल झन्डी डाँडा त। छिटो आउनु है नाना, हिँड्नु। हाम्रो टिमहरूलाई बोलाउनु पर्थ्यो। यहाँ त टिन्टा पो छ त अनि।
नकराउने कराएँ कि त म।
यता कहाँ जानु हामी नाना? माग्लोमा। झन्डी डाँडा है साथीहरू यो चाहिँ। अब हामी चाहिँ खाजा खानु पस्ने हो। अब कहाँ खाजा खाने भन्ने कुरा चाहिँ अब खाजा खानुपर्छ यहाँ पसेर। यहाँ पस्नु बस्नु ल, यहाँ पस्नु न त।
नदेखेको मान्छेहरू पो छ त।
ल अब हामी चाहिँ भित्र खानु पस्यौँ।
बिस्तारै बोल्नुपर्छ।
ल यहाँ चाहिँ अब खानु पस्ने, के के खाने हो। नाना आउनु है।
रत्नमाली
ए छ्या, दिउँसो भएर सबै देखिन्थ्यो। अब यहाँ चाहिँ हामी खाजा खाने साथीहरू। नाना नु हुन्छ।
के हुन्छ को?
ल सबैजना यहाँ हाम्रो नानाहरू चाहिँ खाजा खानुलाई बसेको, म पनि खाजा खानुलाई बसेको साथीहरू है।
अहिले त खानु
यहाँ चाहिँ अब कसैले तोङबा कसैले चिसो खाएर अब हामी चाहिँ बसेको साथीहरू होइन।
के
परिवारहरू चाहिँ लागेन कि क्या।
लुगा
के खाने अब, चाउमिन कि चटपटे खाने नानी? छिटो भन्।
म त यति बेला अरू खानालाई माग है।
चाउमिन खाने अरे कसै। इस चिसो खाएको हामी चाहिँ।
चेस गरौँ चेस।
आइज नानी, यहाँ यहाँ।
नरकले चेस गरेपछि
चिसोमा चिसै खाइयो फेरि हो, पुरा चिसो छ।
खाइयो
खाइयो।
आहा।
हामी भनेको राजाटार जङ्गलै जङ्गल आएको भनेर होइन।
दामी गरी खाइयो। हामी चाहिँ अब के खाने?
काला चक्र
चाउमिन चाहिँ केमा? चाउमिन खाने कि चटपटे खाने? र तिम्बा हामी चाहिँ डुलेर राजाटारदेखि डुलेर अनि हामी चाहिँ यहाँ झन्डी डाँडा भन्ने ठाउँमा आयौँ। अनि चिसो त लागिरहेको छ हुस्से, फेरि चिसै खायौँ हामी चाहिँ हो। हामी चाहिँ यस्तो खालको हो, चिसोमा चिसै खाने। चटपटे छिटो ल दाजु, चटपटे छिटो ल।
ल्याऊ यहाँ हिजो त मालिक होला
म त त्यत्तिकै।
वा पछि मात्रै
खोइ हाम्रो पर्स। ए
आँखा र मुख डाउन।
एक
नानी चार्ज
त्यसरी
चार्ज हुँदैछ कि होइन मोबाइल?
अनि कि कान्छी अनि ऊ बोछी
हजुर। ए माथि
खोइ
चटपटे नानी, नानी चाउमिन आयो।
के अरे चाउमिन। कहाँ गयो?
हामी त चटपटे खाने। चाउमिन भनेर चाउमिन चाउमिन म त नखाने।
कोन सानो
अँ म त खान्न। ओ
चटपटेहरू
चाउमिन है यहाँ साथी, हाम्रो नानी चाहिँ चाउमिन खाने अरे, दामी चाउमिन बनेको छ। म एक प्लेट एक प्लेट। चाउमिन चाहिँ ठिकै हो, चाउमिन चाहिँ दामी छ। बनाउने मान्छेको चाहिँ बनाउने मान्छे खाटै राखेको त्यो ऊ आउँछु भनेर खाँदै छैन। मम्मीले चाख्ने त, मम्मीले चाख्छ चाउमिन। ए हामी फेरि चटपटे खाने। खानु त देखिन्छ चाकु, देखिन्छ। खा त कस्तो छ हेर्नु त, राम्रो मिठो छ जस्तो छ। खानु म त नखाने। आज त हामी त सानो डुल्यौँ, म भिडै भिड पनि डुल्यौँ।
दाजु, म जस्तै मेरो फोटो निकाल्यो भने नि तँलाई एक कट्ठा जग्गा दिन्छु लु।
को चाहिँ बनाएको काम चाहिँ को? नाना, नाना
कसम लु।
बनाएको काम चाहिँ
कसम।
निकालिदिन्छु फेरि।
म जस्तै
तपाईँ जस्तो निकालिदिन्छु।
Sound box. बेला मौकामा यसरी कति वर्षपछि 13 वर्ष दसैँमा एकचोटि भेट भए पनि कोही
भेट भयो होइन?
हो त, एकछिन भेट भइन्छ। आज चाहिँ यसपालि
अनि आफ्नो आफ्नो तालमा हाले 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 भन्दा भन्दा जिन्दगी डुब्यो गयो।
यसपालि चाहिँ साँच्चै मजाले मौका भयो, माइली कान्छी।
रत्न नाना पनि आउनुभएको छ।
साह्रै नै।
ठिक्क सिकाको मम्मी पनि मरेको थियो। अनि हाम्रो पर आएको थियो, अनि म पनि जान्छु भनेर आएको।
र मान्छे निकै बस्यो।
अनि योपालि मेरो पापा पनि
अरू बेला त वर्षौँको भएको त।
हो त, माइली पनि आउँछ एकछिन गइजान्छ, कान्छी पनि एकछिन आउँछ र भोलि नै गइजान्छ। यसपालि सबै काम सघायो, धारालाई पनि कुटु कुटु सघायो।
यसपालि त बस्यो साथी माइती पनि।
माइली आएको।
छोराछोरी छ नि तिनमा?
कुकुरले
ल, चटपटे पनि खाइयो। तिमा कतिको तेलमा मिठो छ? मिठो नानी चाख्नु।
पानी।
माइली चार साल भयो। मसेर काट।
नयाँ केटा त नि।
कतिजना?
चाबा।
सस मागेको छ। मनपर्छ। नाना चाहिँ चिसोमा पानी लगाएर खान्छ।
ऊ घुँडा दुख्नु अलिक पातलो हुन्छ, घुँडा दुख्न बिसाउँछ अरे नि।
के बात?
त्यसो घुँडा दुख्छ नि।
डाक्टरले हस्पिटलमा मलाई चिसोहरू नखानु भनेको थियो। चिसोहरू खान्छु।
कहिलेकाहीँ त हो नि।
कहिलेकाहीँ।
सधैँ त भेटेको त।
एकदम त होइन।
अँ, युरिक एसिड।
अङ्ग्रेजीमा भन्नु।
गेडागुडी नखानु भने।
गेडागुडी त खोजी खोजी।
झन् त्यो गेडागुडी
अँ, है, त्यसो भन्छ।
मेरो खुट्टा त ठिकै, मेरो त।
मैले कति महिना त्यो औषधि खाएरै ठिक, यो त्यहाँ कम त गाह्रो हुँदैन, ज्वरै आउँछ, दुख्यो कतिवटा खाना त्यसो सोया
अनि बानो हुन्छ है।
हुस्से लागेको छ, गएन नि।
सधैँ कहिले काहीँ खानुपर्छ डक्टरले भने भने मान्छे मर्छ पो त्यतिकै। 22वटा बार्नु लगाएर खरा हो र गेडा गुडी के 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 खानु नहुने।
हिँड्नु चल्नु सक्ने, खानु पर्यो नि।
H O
HOMI।
M।
HOMIH।
के छ यो?
HO।
यसलाई बनाउनु पर्छ, एकातिर हालिहालेछु।
अहिले गएर माझीले बनाएर
यो चित्रहरूको
माझीको काम। यहाँ चाहिँ काँक्राहरूमा।
हो नि। हो।
गम्भीर दाइले राम्रै रहेछ।
त्यही त, यो गम्भीर भाइ साह्रै चित्र लेख्नुहुन्छ र त सबैले, कोहीले भेना, कोहीले फुफाजु, कोही ज्वाइँ, सबैले मन पराएको, तर छैन साथमा त छैन को को।
छैन।
त्यत्रो जन सबै भेला पार्नु, भेला पार्नु कि अनि काम गर्नु लाउनु, सबै सम्पूर्ण सबै भेला भएपछि फेरि पठाउनु।
उमेर हुँदाखेरि केटीहरू अघि पछि हुन्थ्यो, अहिले कुकुर मात्रै अघि पछि।
ल, अर्को पनि चटपटे।
मन्जुलाई बोलाएको छ है दाजु। अब जमाई बस्ने।
किन ल्याउनु त चटपटे।
को दाइ पनि आऊ। मन्जुलाई पनि बोला।
किन हौ?
म जस्तै फोटो निकाल्ने एक कट्ठा दिन्छु भनेर। दाजु।
कसलाई काम हो है?
उपर।
त्यो के अरे च्यानलहरूमा निकाल्छ।
शिवाजीको फोटो आठ बनाएर घरमा त्यसबाट
के बहादुर
तिमीहरूको फोटो के
के को ऋण हो
तर तपाईँले फोटो निकाल्ने भने म फेरि बस्दिनँ नि ठाउँमा।
ऋण लाग्यो दिन नलागे हुन्छ।
दाजु,
नाच्ने बनाएर पट्याइराखेको
हेर्नु न, तपाईँले फोटो बनाउँदैन मेरो, तर म देखा पर्दैन त्यहाँ, फेरि हेर्दै बनाउँछु कि बिर्सिहाल्छु त।
खाना कसरी अनि यो खानु चटपटे। चटपटी र चिसोले भुँडी भर्नुपर्छ।
तपाईँले पट्लाएर नाच्ने बनाएर पट्लाएपछि के गर्नुहुन्छ?
हजुर
तिमीहरूले खानु
अँ नानी चटपटी चटपटी खा। खा।
ए खाने ल चटपटी खाने।
HOM।
यो त एच हो
माथिको पनि एच हो नि त।
भरि नानाको
यो एच हो, यो यहाँ खत्ते हालिदिइहाल्छ बिर्सेर।
झन् कुर्पा परेर कति मान्छे सक्नु
आई लाग्छ।
डबल एच हुन्छ
कहिले
यहाँ चाहिँ यहाँ यसलाई बदल्नु पऱ्यो, लगिहाल्छ उनीहरूलाई तल भइहाल्छ, त्यसलाई बनाउनु पर्छ।
उयो छैन होइन।
यो चाहिँ खासमा उतापट्टि हुनुपर्ने हो क्या।
कुन
उयो।
कता?
उता त्यो महाराष्ट्री भाषा जस्तो छ त। इङ्ग्लिस पनि के हो बुझिँदैन, कसरी बुझ्ने?
यो सबै भाषा
पिरो खुर्सानी भेटी
चोखो
सानै लेखेको हो चाहिँ यही लेखेको हो होइन, यही लेखेको थियो दाइले।
मैले पनि नानाले देखेकै छैन मन्जुपट्टि
मारेको चाहिँ मैले भेटिरहेको छु।
HOMI HOC।
तपाईँ कति पढ्यो अरे?
म त 5 क्लास पढेँ।
म पनि 4 क्लास पढेको घरमा।
के अरे, पढेर बाख्रा चलाउनु पऱ्यो।
तपाईँ बाख्रा चराउनु कुदेछ, म ट्र्याक्टर कुदाउनु कुदेको।
तपाईँले बाख्रा चाहिँ कहाँ चराउनु जानुभयो? त्यो झारसानीमा कहाँ बाख्रा लानु चराउनु?
झारसानीका बाख्रा छैन है?
कहाँ?
कतले?
छैन त चलाउनु ठाउँ पारी कतलेतिर।
बाख्रा चाहिँ गाई बस्तीको चराउनु।
पिरो खसेर चिसो खानुपर्छ।
काइलाको छोरा त होइन?
होइन, साला ए के पो।
कहाँ भन्नु?
कम्ता पिरो छैन खुर्सानी।
आमा त घुमिरहेको छेउमै अहिले चाहिँ
हामीले पिलर उठाउँदाखेरि त्यही डर लाग्थ्यो मलाई। माथि पर्छ नि त्यो डोरीले गर्दा उ डोरी खोलेको छैन हेर्नु न, त्यो पिलरको डोरी
के ए खै
हामीले हालेको नि त पिलर एउटा दुईवटा तिनवटा चारवटा।
आइना मगल पिरो भयो मलाई त।
कान्छी यो उता न यहाँ उता
त्यहाँ यो लड्छ नि, लड्छ नि।
ओ आयो पनि।
ऊ त्यो एउटा पनि बाङ्गो भयो पिलर।
यस्तो देख्दैन, यस्तो उज्यालो चलाउँछ।
मिठो छ खानु।
दुबई बसेको भए सबै पैसा आउँथ्यो।
तँलाई कति लाग्यो?
कर्मै नरहने कति गर्नु त भाइ।
मेरै बत्तीले पक्रेको नि त पैसा त्यहाँ। 5 महिना हुन्छ, 5 महिना कति हुन्छ पैसा? धेरै घटना भाग्ने भयो त पक्रिगयो।
भइहाल्छ।
1200 त हुन्छ हौ दाइ उयोको। 45 रुपियाँ छ नि त त्यो नेपाली। भाग फेरि ठुलो ठुलो भाग भाग्ने भएको त।
त्यो भन्नाले अब त्यत्रो त्यहीँ गएर कसरी भन्नाले मलाई
भानले ग्यास पलङमा हालो, मलाई सप्लाईमा हालो, लुलु मार्केट।
सुर्ती हरायो भने 12 बजी होइन।
लु अगाइयो अब।
भाग त अनि होइन, मलाई पनि भागेर होइन, 2000 दुबईको 2000 दिन्छु भन्यो नि त।
चिसो चटपटी लगाइयो। साथीहरू।
2000 हुन्छ दुबईको, 2000को त कति हुन्छ त?
लगभग 80-90 हजार।
अहिले कति छ?
हँ? 38 छ अहिले।
हामी गएर त
जति वर्ष भएन मासीमा।
सबै
अनि
12 बजे, 13 बजे।
80 वर्ष
धेरै भएको।
पुलिसले त के भन्छ, हेला हेला हेला, तिनवटा केटी पनि थियो।
अहिले त खुर्सानी
24%को बियर पनि आउँछ। 24%, 32%, 16%कोले नि झ्याउ त्यति कडा आउँछ नि।
अहिले
जब हामीले छजनालाई पक्रेको।
राखेर खानु, राखेर लगाएर खानु।
खोर्सानी ल्याइदेऊ अलिक। खोर्सानी चाहियो?
भन्नेले भन्छ, आ सुने सुने गर्छ।
तिमीहरू कति एकै घरमा गएर कसरी साथीहरूले त के के हुन्छ भन्छ नि।
के भन्छन्, भन्दैन, भन्छन्।
ल ए होस् भन्नु आफ्नो खेती
कसैले
बजाउनु
हाम्रो पनि पर त्यस्तो छ।
त्यस्तै त हुन्छ त सबै गाउँघर त सबै त्यस्तै।
यतिको यति पार्छ।
मेरो घरमा यस्तो बुढा यस्तो भन्ने
तर म कोङ एनु भनेन नि कान हुन्छ।
अराउरा सुनेर त झगडा गर्नु।
हो, अनि त।
ए अँ भन्छ।
हो त।
हो भन्नु त।
त्यही अहिले गरिखान्छ, त्यही गरेर त्यही नाफा हुन्छ, कहिले त्यही भन्छ।
हो नै।
खोइ त चाउमिन त आएन त।
ढिलो भयो, ढिलो भयो।
हाम्रो यहाँ नाना खालेहरू चटपटे खाने, कसै कसै चाउमिन खाने। दामी छ दामी। ऊ त हाम्रो टिममा ऊ पर, हाम्रो टिममा ऊ पर त्यहाँ चाउमिन खानु चटपटे। ल हाम्रो नाना, हाम्रो टिमहरूको खाइ त खतरा छ नि। यसै त खानु हो त नि।
भुलेन।
के गर्ने न खोर्सानी?
खोर्सानी ल्याऊ।
फुल छ खोर्सानी। के चाउमिन खानु। आज चाहिँ हामी चाहिँ घुम्ने हाम्रो दिन पर राजाटार गएर आएर यहाँ अनि अब खाजा खाएर अब लाग्ने फेरि गाउँ माथि। अब त्यो माथिको चाहिँ के
नाम
नाम दिएकै छैन होला त्यहाँ चाहिँ। झन्डी डाँडा, ए राजाटार पुग्यो अनि झन्डी डाँडा आयो। अब त्यहाँ माथि चाहिँ के नाम त्यहाँ माथिको चाहिँ?
नाम चाहिँ राखेको छैन।
नाम छैन। ल आजको दिन चाहिँ घुमेरै बित्यो। माइती घरमा चेलीहरूले, आमाहरूले, चेलीहरूले पर भिरमा पनि डुलायो, भिरमा डुलाइवरी लिएर।
पहिला त के हुन्थ्यो अब
छोरीहरूले भिरमा डुलाएर लिएर यहाँ साटो लगाइदिएको।
साटो लगाइदिएको यहाँ चाहिँ।
तोङ्बा खाने तोङ्बा, चिसो खाने चिसो।
चिसो चिसो।
अनि चटपटे
चटपटे खाने
सबै खाँदैछौँ।
यहाँ बेला मौकामा कहिले काहीँ। कति भयो नि?
मेरो चार्जरै छैन।
500 600 उठ्छ।
कान्छी तिमीले त्यो पैसा मिलाउनु पर्छ नि।
अहिले 50 होला बा।
50 अनि चटपटे 100।
200 भन्दा बढी नि।
280 त्यसै छ।
लाग्ने।
नानीले के गर्दै गरेर खोर्सानी थपेर चाहिँ अरे
अनि अघि न
अघि पनि होटेल त
अहिलेकोमा चाहिँ थियो।
15 दिनमा हेर्नु भने बनाइसक्छ।
यो काठमाडौँतिर त माथि तल पनि टिमै। त्यहाँ जानुहोस् त, कस्तो ठाउँ तल पानी तल हुन्छ माथि त।
800।
होइन, 610। 610, 610 हौ, किन?
निकै सिन्टुङ होइन, यो सिन्टुङ रहेछ सधैँ बिसाला यहाँ।
लाइन बनाउने त आइगएको छ, आयो नानी।
आयो कि बनाउनु पऱ्यो नि।
के को 100 100 होइन, त्यो 600को पनि खुवाउनु, 600 पनि खुवाउनु नसक्ने चाहिँ छैन है म। चुप लागेर होस्, भोलि पर्सि खुवाउनु मलाई।
मम्मी।
ल ल है, हामी चाहिँ अब
उहाँहरू के?
हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ है। ल ल, यहाँ देखो कालो, फेरि अर्को यो पनि बन्दै गरेकै हो। नाना हिँड्नु तपाईँहरू अगाडि। ए, हामी आज 5जनाको टोलीले, 6जनाको टोलीले आज हामीले सबै सकायौँ घुमेर।
छजनाको टोली,
अब फेरि फेरि यो मौका जुर्दैन होला भनेर हामी ए, अब हामी चाहिँ उकालो लाग्यौँ है साथीहरू। यसरी हाम्रो यो टोली तिमीहरू बल्ल बल्ल तिमीहरूलाई मौका मिलाएर जाउँ भनेर। तपाईँ कहाँ हाम्रो तिमीहरू भ्याउने खालकोहरू हो त। यस्तो सिँढी बनाएको रहेछ यहाँ। यो ठाउँ त पहिला कस्तो थियो, एक खराक ठाउँ थियो, अहिले यो त सुन जस्तै भयो है। ल, सिँढी यहाँ 122वटा छ अरे। यहाँदेखि उकालो गएपछि चाहिँ अर्को फेरि यहाँ सानो रिसोर्ट छ, रिसोर्ट भनौँ न, सानो होटल हाम्रो गाउँमै बन्दै गरेको। ल, हामी चाहिँ यता छौँ। पुरा हुस्से पनि लागेको छ, घाम पनि अलिअलि आइराखेको छ। हामी चाहिँ अब यता यता हामी चाहिँ उकालोमा। ल, सिँढी नै सिँढी बनाएको रहेछ, यसरी हिँड्ने अनि त्यहाँ पुगिन्छ होइन। अनि यहाँ चाहिँ बर रोपेको रहेछ। यता गाउँ, ल गाउँ यता छ है, बासै बासै यता चाहिँ यहाँदेखि। ल, झन्डी डाँडा चाहिँ यहाँदेखि पनि देखिन्छ है साथीहरू, झन्डी डाँडा यहाँदेखि पनि देखियो। उता पुरा हुस्से लागेको छ, यतातिर हुस्से छ, पुरा चिसो छ। यतैतिर कता कता घाम पनि अलिअलि लागिरहेछ। माथि पुगिसक्नु भयो। ल, तरेवा सेकुवा कर्नर, यसको चाहिँ भर्खरै निर्माण हुँदैछ, भर्खरै बन्दैछ। यो पनि हाम्रै ठाउँमा हो। आज हामीले चाहिँ सबै हाम्रो गाउँमा बन्दै गरेको होटलहरू डुलायौँ है तपाईँहरूलाई साथीहरू। हेर्नु है, हाम्रो आमाहरूसँग डुलेको यसरी तरेवा होटलहरू यो चाहिँ बन्दैछ, बनाउँदैछ उता बनाउने मान्छेहरू हाम्रै। हेर्नु यहाँ बन्दैछ भर्खरै। ल, यता चाहिँ हुस्से लागेको छ, हुस्से हुस्से पुरा हुस्से लागेको छ। यता चाहिँ बसिराखेको छ हाम्रो नानाहरू, हाम्रो तिम्माहरू।
यो दिन जिन्दगीमा कहिले फर्केर आउँदैन है अब।
आउँदैन नि अब।
सधैँभरिलाई आजको दिन कहिले आउँदैन, यसरी जोजन मिल्दैन। त्यही भएर हाम्रो नानाहरूसँग तिम्माहरूसँग हिँडेको भिडियो बनाउँदै बनाउँदै।
नानाहरू मर्नु अब के गर्नु?
जिन्दगीमा फर्केर आउँदा नभनौँ न।
होइन, आजको दिन त आउँदैन नि त।
दिन त आउँदैन।
भोलि आउँछ, पर्सि आउँछ, आजको दिन त आउँदैन नि त।
आजको जस्तै चाहिँ आउँदैन होइन।
ल है, हाम्रो ठाउँमा बन्दै गरेको भर्खरै ठाउँहरू यस्तो छ है साथीहरू, बन्दै गरेको सबैजना र हामी सबैजना रमाएर हेरिरहेछौँ। सबै ठाउँतिर देखिने भ्यू टावर। कसले सोचेको थियो होला र हौ यहाँ यस्तो हुन्छ भनेर। कति रमाइलो छ हाम्रो ठाउँ। ल हेर्नु है साथीहरू, कति रमाइलो छ। हावा कति आएको, घाम छैन अहिले यता यसरी घाम छैन। अनि यसरी गर्मी मौसममा घाम नहुँदा यसरी शीतल हुँदा कति आनन्द आउँछ। अब यहाँदेखि उर्लाबारी झर्नु पऱ्यो भने लगभग बाइकमा 35 मिनट जति लाग्छ, गाडीमा 1 घन्टा। उर्लाबारीदेखि मधुमला हुँदै आउँदा नि भयो, किसान चोकदेखि मासतिर टाढी हुँदै आउँदा नि भयो यो ठाउँ चाहिँ होइन। ल तपाईँहरूलाई जानकारी पनि गराएँ मैले। ल यो पुरानो घरहरू, यो पुरानो घरहरू, पहिलाको घरहरू यिनीहरू चाहिँ जुन चाहिँ देख्दै हुनुहुन्छ यो पुरानो घरहरू हो। नानाहरू तिमीहरू पुरा रमित हेर्दै हुन्छ। यो पल्लो चाहिँ, यो पल्लो ठाउँ चाहिँ पहिला यहाँ चाहिँ धेरै बगान थियो, यहाँ चाहिँ धेरै खालको बोट बिरुवाहरू थियो, दिक्कुले लाउनु भएको थियो। यो त सबै यहाँ त अब गाडी कुदेर सकिएछ। यहाँ दिक्कुले बगैँचा बनाउनु भएको थियो, यो देख्नु भएको यो रुखहरूमा। उहाँ मरेर चाहिँ गइसक्नुभयो हुनुहुन्न। यहाँ त पुरा गाडी कुदेर यो ठाउँ त पहिला यस्तो बन्छ, यो हाम्रो ठाउँ यस्तो हुन्छ, यस्तो बन्छ जस्तो लागेको थिएन होइन। तर अब हाइवे काठमाडौँ को हाइवे भनौँ न देखि चाहिँ नजिक पर्छ नि त यो ठाउँ चाहिँ। लगभग गाडी चाहिँ 1 घन्टामा आइपुग्छ यहाँ माथि। अब तल बेसरी गर्मी भए पनि यहाँ चाहिँ शीतल हुन्छ। हेर्नु यहाँ यस्तो चिसो मौसम छ। यता हेर्नु हुस्से लागिरहेछ, हुस्से यस्तो छ। त्यही भएर यहाँ चाहिँ विशेष गरी यहाँ मान्छेहरू गर्मी हुन्छ, गर्मी यो तलतिर हुँदाखेरि यहाँ जाडो हुन्छ। त्यही भएर यहाँ शीतल ताप्न चाहिँ धेरै मान्छेहरू आउँछ क्या। ऊ तल पनि देख्नुभयो होला, यहाँ तल चाहिँ मान्छेहरू शीतल ताप्नुलाई आएको। त्यो सब जति पनि छ त्यो सबै गाडीहरू हो।
बच्चा तिनजना चारजना उता छोडेर यता।
ग।
त्यो त टखाउ मोटी।
खामो।
चाहिँ मुखको परिपाट।
त्यसले कि लगेको?
बट्टिने बट्टी।
काट्यो पर्छ।
छत्रीमा
यहाँ गफ गर्दैछ सबैजना भेट भएर तिम्मा नानाहरू।
विष्णु भन्दै थियो कि
विष्णु के हाम्रो सोल्टिनी के त्यसले लगेको।
त्यसले कि लगेको?
मुखको छँदै मलाई त्यो खाटो छ।
माथि घर बनाएको छ अरे नि त।
लेक गाउँमा।
लेक गाउँमा।
लेक डाँडामा।
अँ, लेक गाउँ कता हौ?
लेक डाँडा हौ।
उता इन्डियामा उसको बच्चा तिनजना चारजना
अँ, अन्त ए।
कसको?
त्यो उको माथि नि एउटा तामाङ नि पो त।
तामाङ। तामाङ। त्यो हाम्रो के टिका मायाको उहिले ऊ।
तामाङ नि, राई नि तामाङ नि।
तामाङ नि माङ। तामाङ नि माङ सिधौँखामा।
माङ नि। माङ नि।
उसको आमा
तामाङ टाढो यहाँ मोसो अबुरा छिरो अरू अबुरे छिरो भन्थ्यो।
के?
तामाङ नि भन्थ्यो नि।
मोसा असिन्छ कि?
होइन, चिनेन। त्यही नै अरे।
अचम्म तामाङ नि हो नि भन्ने।
अचम्म चाहिँ।
उसको आमा तामाङ नि।
टिकामा अछाडीमा तामाङ नि हो नि।
उसको आमा सासू चाहिँ तामाङ नि होला। ऊ चाहिँ उसको छोरी चाहिँ उसको त्यो तामाङ चाहिँ सिद्धङ्खासँग आएको होला।
टिकामा आमा जो।
आवाज पर्ने तर खोजेर को अचम्म हाटी पनि को को ना सिद्ध।
आमा
बानिसे अबुरा।